मलाई पनि चाहिन्छ मेरो भागको सम्पत्ति।
हिसाब किताब गर्ने हो भने तेरो बिहेको खर्चले नै यो घर किन्न पुग्छ। तेरो दाइजो नै हो सम्पत्ति अंश।
अन्तत finally Nepali film life damage र एकमुठी बादल रिलिज भएको छ र मैले आज यी दुई मुभीहरूलाई सरासर हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। कतिपय दर्शकहरूलाई यस्तो लाग्न सक्छ आज रिभ्यू किन ढिलो आयो, किनभने आज रिलिज भएका यी दुई चलचित्रहरूको बजारमा त्यति राम्रो हाइप छैन, जसको कारण हलले सो नै त्यस्तो दिएको छ। त्यसैले गर्दाखेरि आज यी दुई मुभीहरूलाई सरासर हेरेर आउनु पर्यो, जस कारणले गर्दाखेरि आज यी दुई मुभीहरूको रिभ्यू पनि एउटै भिडियोमा आउँदैछ। फिल्मको कुरा गर्नुभन्दा पहिला तपाईहरुलाई एउटा महत्त्वपूर्ण जानकारी गराउन चाहन्छु। आज यो दुईवटा चलचित्रलाई सिटी सेन्टरमा रहेको बिग मुभिजमा सरासर हेरे र आजबाट बिग मुभिजमा हरेक कुराको रेट बढेको छ र बिग मुभिजको टिकट रेट पनि 100 रुपियाँले बढेको छ। तपाईहरूले 350 हेर्दै आउनुभएको मुभी अब 450 तिर्नुपर्नेछ र 185 को हाफ टिकटलाई 200 रुपियाँ तिर्नुपर्नेछ। यति बेला नेपालमा हरेक कुराको रेट मात्र बढिरहेको छ, जसले गर्दा अब एउटा फिल्म हेर्ने दर्शकको खर्च कम्तीमा 1000 रुपियाँ हुनेछ। के अब साधारण दर्शकहरूले मुभी हेर्न सक्लान् त? त्यहाँमाथि यतिका खर्च गरेर गइसकेपछि मुभी पनि राम्रो भयो भने त मजै आउँछ, तर आजको जस्तो भयो भने चाहिँ पक्कै पनि हालत खराब हुनेछ। मैले यति भन्दै गर्दाखेरि तपाईहरुले पक्कै पनि अनुमान लगाइसक्नुभयो होला आजको मेरो दिन त्यति राम्रो बितेको छैन। पहिला कुरा गरौँ चलचित्र एकमुठी बादलको, जुन मुभीमा हामीले आचल शर्मा, निशा शर्मा, उषा रजक, सहयोग अधिकारी शेखर चापागाई जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेकी छिन् सहारा शर्मा। यो एउटा पारिवारिक कथामा बनेको फिल्म हो, जुन मुभीलाई हेर्नको लागि तपाईहरूले हलभित्र छिरिसकेपछि 2 घण्टाको समय दिनुपर्ने हुन्छ। प्रायः जसो भन्ने हो भने यस्तो चलचित्रहरू सबै किसिमका दर्शकहरूलाई मन पर्दैन, किनभने मुभीको प्रेजेन्टेसन अलि स्लो हुन्छ र जसमा ब्याकग्राउन्ड म्युजिकहरू पनि हुँदैन। यस्तो चलचित्रहरू साइलेन्स किसिमको हुन्छ। विशेष गरी यस्तो फिल्ममा कलाकारहरूले आफ्नो एक्टिङ स्किललाई राम्रोसँग प्रदर्शन गर्न सक्छन्, आफ्नो अभिनयको क्षमतालाई देखाउन सक्छन् र यस्तो फिल्मलाई धैर्य गरेर हेर्न सक्ने भनेको एक्टिङमा इन्ट्रेस्ट हुने दर्शकहरूले हो, जसलाई एक्टिङको बारेमा जान्न र बुझ्न अनि सिक्न मन छ। त्यस्ता व्यक्तिहरूको लागि यस्तो फिल्म बेस्ट हुन्छ। तर यो एउटा साधारण दर्शकको लागि भने कुनै टर्चरभन्दा कम हुँदैन। उसलाई हलमा 2 घण्टाको समय काट्नको लागि 2 दिनभन्दा कम लाग्दैन। एउटा साधारण दर्शकले यस्तो कुरा नै बुझ्न सक्दैन कि यहाँ के भइरहेको छ, के हो यो, यस्तो यस्तो पनि फिल्म हुन्छ। एउटा साधारण दर्शकको लागि यस्तो फिल्महरू यस्तै लाग्न सक्छ। कतिपय मेरो वरिपरि बसेका दर्शकहरूलाई यो कुराहरू बोलिरहेका थिए, उनीहरूलाई 2 घण्टा काट्नको लागि 2 दिन जस्तै लागिरहेको थियो। र यस्तो फिल्म हेरिरहँदाखेरि मलाई के लाग्छ भने के साँच्चै आर्ट मुभी भन्ने बित्तिकै चाहिँ एउटा नर्मल दर्शकले धैर्य गरेर हेर्नै नसक्ने हो त? बाहिरी देशमा बनेको आर्ट मुभीहरू पनि इन्ट्रेस्टिङ हुन्छ, तर नेपालमा बनेको अहिलेसम्म 4वटा आर्ट मुभीहरू हेर्दै गर्दाखेरि सबै एउटै किसिमको लाग्यो। कुनै पनि चलचित्रले धैर्य गरेर हेर्न सक्ने वातावरण बनाएन। ती 4 चलचित्रहरूमध्ये अहिलेसम्म एकमुठी बादल थोरै इन्ट्रेस्टिङ लाग्यो। फिल्म भनेको कुनै पनि टपिकमा बनाउँदाखेरि इन्ट्रेस्टिङ हुनुपर्छ, चाहे लभ स्टोरी, एक्सन, सस्पेन्स अनि आर्ट नै किन नहोस्, मुभीको स्टोरी इन्ट्रेस्टिङ हुनुपर्छ। त्यति महँगो टिकट काटेर फिल्म हेर्नको लागि हलभित्र छिरिसकेपछि दर्शकहरूलाई पछुतो नहोस्। जेरियन टपबाट त्यति राम्रो चर्चा बटुलेकी नायिका आचल शर्मा, जसले फरक किसिमको फिल्म गर्ने सोच त बनाइन्, त्यो राम्रो कुरा हो, तर यस्तो फिल्ममा दर्शकहरूको इन्ट्रेस्ट कति छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। पछिल्लो समय आचल शर्माको एक्टिङ हेर्दाखेरि जुनै फिल्ममा पनि उस्तै किसिमको लाग्छ, रिसाउने, झर्किने, फर्किने अनि सर्किने। आचल शर्मालाई योभन्दा बाहेक अरू किसिमको एक्टिङै आउँदैन जस्तो लाग्न थालिसक्यो। हरेक फिल्महरूमा एउटै किसिमको रियाक्सन, एउटै किसिमको एक्टिङ। बरु फिल्ममा एक्टिङको कुरा गर्ने हो भने उषा रजकको राम्रो लाग्यो। फेरि कतिपय दर्शकहरूले त मुभीको स्टोरी के हो, मुभीले देखाउन खोजेको कुरा चाहिँ के हो, यस्ता कुराहरू नै बुझ्न सक्दैनन्। यो एउटा फ्यामिली ड्रामा मुभी हो जसको स्टोरी परिवार, विवाह, दाइजो र धन सम्पत्तिको वरिपरि घुमेको छ। जे होस्, एक्टिङ बुझेका र धैर्य गर्न सक्ने दर्शकहरूको लागि यो मुभी ठिकै लाग्न सक्छ। म यस मुभीलाई हाम्रो रिभ्यू नेपालको तर्फबाट 5मा 2.5 स्टार रेटिङ दिन चाहन्छु। अब कुरा गरौँ अर्को चलचित्र लाइफ ड्यामेजको, जुन एउटा सोसियल ड्रामा मुभी हो, जुन मुभीमा हामीले सुरक्षा पन्त र निमेश श्रेष्ठ जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् निमेश श्रेष्ठ। र यो मुभीलाई हेर्नको लागि हलभित्र छिरिसकेपछि 2 घण्टाको समय दिनुपर्ने हुन्छ। यो मुभीको स्टोरी एकदमै इन्ट्रेस्टिङ छ र मलाई लाग्छ यो इन्ट्रेस्टिङ स्टोरी सुनेर नै सुरक्षा पन्तले यस मुभीलाई साइन गरेको हुनुपर्छ। साँच्चै कस्तो हुन्छ होला एकचोटि कल्पना गर्नुहोस्, जहाँ छोरा मान्छेले बच्चा पाउने भयो भने छोरी मान्छेले जागिर गर्ने भयो भने, हरेक महिलाहरूले गर्ने काम पुरुषले अनि पुरुषहरूले गर्ने काम महिलाले। यो कुरा सुन्दैखेरि एकदमै इन्ट्रेस्टिङ लाग्छ। हो, चलचित्रले यही कुरा उठाएको छ। यहाँ महिलाले पेट बगाउँछिन् अनि पुरुषले बच्चा पाउँछ, अनि छोरा मान्छेहरूले सम्पूर्ण घरको काम गर्छन्, छोरी मान्छेहरूले अफिसको, अनि खुट्टा पनि श्रीमतीले श्रीमानको होइन, श्रीमानले श्रीमतीको ढोक्छ। सरासर भन्नुपर्दा सबै कुरा उल्टो छ। चलचित्रको स्टोरी एकदम इन्ट्रेस्टिङ छ र चलचित्रमा सुरक्षा पन्तको अभिनय पनि राम्रो छ र बाउको भूमिका निभाएका सबिन बास्तोलाको एक्टिङ पनि राम्रो देखिन्छ। बाँकी अन्य कलाकारहरूको एक्टिङ पनि ठिकठाक छ। चलचित्रको कन्सेप्ट र स्टोरी इन्ट्रेस्टिङ भए पनि प्रेजेन्टेसन भने थोरै बोरिङ लाग्छ। कहीँ कतै त मुभी हेरिरहँदाखेरि यस्तो लाग्दै थियो यसलाई फिल्म नबनाएर वेब सिरिज बनाएको भए बेस्ट हुने रहेछ। बिचमा मुभीले अलि बोरिङ फिल गराउँछ अनि अन्तिममा इमोसनल पनि गराउँछ। तर चलचित्रमा धेरै किसिमको ट्विस्टहरू भने देख्न पाइन्छ। जे होस्, निमेश श्रेष्ठले एउटा राम्रो ट्राई गर्ने कोसिस गरेका छन्। आज यी दुई मुभीहरूले मेरो दिमाग खराब गरेको छ, मेरो एनर्जी नै लस भएको छ, विशेष गरी त एक मुठी बादलले। त्यसैले आजलाई यति नै, धेरै कुरा नगरौँ। म यस मुभीलाई हाम्रो रिभ्यू नेपालको तर्फबाट 5मा 3 स्टार रेटिङ दिन चाहन्छु। अनि के तपाईँहरूले यो मुभी हेर्नुभयो त? यदि हेर्नुभयो भने तपाईँहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।